फुटबलको कुम्भ मेला फिफा विश्वकप 2026 अहिले एउटा यस्तो मोडमा पुगेको छ जहाँ हरेक सेकेन्डले इतिहास लेखिरहेको छ। 48 टोलीको सहभागितामा भइरहेको यो ऐतिहासिक विश्वकपमा समूह चरणको दोस्रो राउन्डका खेलहरू सकिएका छन्। केही टोलीले नकआउट अर्थात् राउन्ड अफ 32मा आफ्नो स्थान सुरक्षित गरिसकेका छन् भने केही हेभीवेट टोलीहरू अझै पनि गर या मरको अवस्थामा छन्। साबिक विजेता अर्जेन्टिनाको दबदबादेखि आयोजक राष्ट्रहरूको घरेलु मैदानमा शानदार प्रदर्शनसम्म आज हामी कुरा गर्नेछौँ कि अहिलेसम्म कुन कुन टोलीले अन्तिम 32मा स्थान बनाए, कुन टोली बाहिरिए र आज साँझदेखि सुरु हुने तेस्रो चरण किन ऐतिहासिक र महासंग्राम बन्दैछ। सुरु गरौँ ती टोलीहरूबाट जसले सुरुवाती दुई खेलबाटै स्पष्ट 6 अङ्क जोड्दै एक खेल अगावै नकआउट चरणमा आफ्नो स्थान सुरक्षित गरिसकेका छन्। यसपटक घरेलु मैदानको भरपूर फाइदा उठाउँदै दुई आयोजक राष्ट्रले धमाका मचाएका छन्। घरेलु मैदानमा लगातार दोस्रो जित निकाल्दै मेक्सिकोले समूह एबाट अन्तिम 32को टिकट काट्यो। संयुक्त राज्य अमेरिका युएसएले पनि आफ्नो घरेलु दर्शकलाई निराश पारेन। समूह डीमा दबदबा कायम राख्दै अमेरिका नकआउट चरणमा पुगिसकेको छ। लियोनल मेसीको कप्तानीमा रहेको अर्जेन्टिनाले च्याम्पियनकै जस्तो प्रदर्शन गर्दै समूह जेको दुवै खेल जित्यो र अपराजित रहँदै अघिल्लो चरण प्रवेश गर्यो। यता 4 पटकको विश्वविजेता तथा सर्वाधिक फाइनल खेलेको समूह ई का जर्मनीले पनि आफ्नो क्लास देखाउँदै अन्तिम खेल अगावै आफूलाई सुरक्षित गरेको छ। समूह आईमा त अचम्मै भयो। साबिक फाइनलिस्ट फ्रान्स र लामो समयपछि विश्वकपमा फर्किएको नर्वे दुवैले लगातार दुई खेल जितेर नकआउट यात्रा तय गरे। अब यी दुई बीचको अन्तिम खेलले समूह विजेता र उपविजेताको टुङ्गो लगाउनेछ। यसका साथै दोस्रो चरणबाट नकआउट पुग्ने अन्तिम टोली बन्यो कोलम्बिया। बुधबार बिहान सम्पन्न समूह के को निकै प्रतिस्पर्धात्मक खेलमा कङ्गोलाई 1-0 हराउँदै कोलम्बियाले अन्तिम 32मा ठाउँ बनायो। दर्शकवृन्द, यो पटकको विश्वकप पहिलेको भन्दा फरक र ठूलो छ। 48 टोली सहभागी भएकाले फिफाले 12वटा समूहमा 4-4 टोलीलाई विभाजन गरेको छ। अब नियम बुझौँ। हरेक समूहका शीर्ष दुई टोली सिधै नकआउटमा जानेछन्। बाँकी 8 टोली कसरी छानिनेछन् त? यहाँनिर खेल रोचक छ। 12वटा समूहमा तेस्रो स्थानमा रहने टोलीहरूमध्ये उत्कृष्ट 8 टोली प्रदर्शन र गोल अन्तरका आधारमा नकआउटमा पुग्नेछन्। त्यसैले त अब हुने तेस्रो चरणका खेलहरूमा हरेक गोल र हरेक अङ्कको महत्त्व सुन बराबर हुनेछ। अब कुरा गरौँ ती 15 टोलीहरूको जो नकआउटको निकै नजिक छन् तर प्राविधिक रूपमा ढुक्क हुन सकेका छैनन्। सबैभन्दा रोचक समूह एच, जहाँ स्पेन 4 अङ्कसहित शीर्षमा छ तर उरुग्वे र केप भर्डेको समान 2 अङ्क छ। अन्तिम खेलमा स्पेन र उरुग्वे भिड्दैछन् भने केप भर्डे र साउदी अरब खेल्दैछन्। यदि केप भर्डे र उरुग्वेले आफ्नो खेल जिते भने भूतपूर्व विजेता स्पेन उत्कृष्ट तेस्रो बन्ने जोखिममा पर्न सक्छ। त्यस्तै समूह जेमा अर्जेन्टिनासँगै अस्ट्रिया 3 अङ्क र अल्जेरिया 2 अङ्कको दावेदारी छ। समूह केमा क्रिस्टियानो रोनाल्डोको पोर्चुगल 4 अङ्कसहित लगभग सुरक्षित छ, तर समूह विजेता बन्न उसले अब कोलम्बियाको सामना गर्नुपर्नेछ। 1 अङ्क भएको कङ्गो पनि उज्बेकिस्तानलाई हराएर अप्रत्याशित रूपमा उत्कृष्ट तेस्रो बन्दै नकआउट छिर्ने दाउमा छ। र समूह एलको कथा त अझै बेग्लै छ। इङ्ल्यान्ड र घानाको समान 4-4 अङ्क छ भने क्रोएसिया 3 अङ्कसहित तेस्रो स्थानमा छ। यहाँबाट तीनवटै टोलीको नकआउट सम्भावना प्रबल छ, त्यसैले यहाँ महायुद्ध निश्चित छ। यो विश्वकपमा अहिलेसम्मको ट्रेन्ड हेर्दा साना भनिएका टोलीहरूले ठूला टोलीलाई निकै सताएका छन्। कोलम्बिया र नर्वेको छनौटले फुटबलमा अब नामले मात्र नभई मैदानको प्रदर्शनले मात्र अर्थ राख्छ भन्ने प्रमाणित गरेको छ। विशेष गरी उत्कृष्ट तेस्रो हुने 8 टोलीको प्रावधानले गर्दा अन्तिम खेलमा गोलको वर्षा हुन सक्छ, किनभने अङ्क बराबरी भएको खण्डमा गोल अन्तर नै भाग्य फैसला गर्ने कडी बन्नेछ। अर्जेन्टिना र फ्रान्स जस्ता टोलीले आफ्नो लय समातेका छन्, तर नकआउट चरणमा एउटा सानो गल्तीले पनि घर फर्किनुपर्ने हुन्छ। जहाँ जितको खुसी हुन्छ त्यहाँ हारको आँसु पनि हुन्छ। दुई खेलको खराब प्रदर्शनपछि 5वटा टोलीको विश्वकप यात्रा औपचारिक रूपमा समाप्त भइसकेको छ। अब उनीहरूका लागि अन्तिम खेल केवल प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। समूह सीबाट हाइटी, समूह डीबाट टर्की, समूह आईबाट इराक, समूह जेबाट जोर्डन, समूह एफबाट ट्युनिसिया र समूह एलबाट पानामा। यी टोलीहरू आगामी चरणको गणितीय दौडबाट पनि पूर्ण रूपमा बाहिरिसकेका छन्। अब कुरा गरौँ फिफाको एउटा विशेष नियमको। खेलमा हुन सक्ने सम्भावित मिलेमतो, दाउपेच वा फिक्सिङ रोक्नका लागि फिफाको नियमअनुसार एउटै समूहका अन्तिम दुई खेलहरू एकै समयमा खेलाइनेछ। यसले गर्दा मैदानमा रोमाञ्च र दबाव दोब्बर हुनेछ, किनभने खेलाडीहरूलाई अर्को खेलमा के भइरहेको छ भन्ने थाहा पाउन गाह्रो हुनेछ।
तेस्रो स्थानमा रहने टोलीहरूका लागि गोल अन्तर निर्णायक बन्ने हुँदा अबका खेलहरू डिफेन्सिभ होइन, एग्रेसिभ र गोलको वर्षा हुने खेल हुनेछ।